हरिश, पछिल्लो बुलेटिनमा यहाँसँग कुरा गर्दा तपाईँ मतदान स्थलबाटै हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो र त्यहाँका मतदाताहरू निकै उत्साहित रहेको यहाँहरूले जानकारी पनि गराउनुभयो। अहिले तपाईँ कहाँ हुनुहुन्छ र तपाईँ भएको स्थानको पछिल्लो अवस्था चाहिँ के कस्तो रहेको छ, पछिल्लो खबर अद्यावधिक गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ। यस क्रममा जिना म कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 मा छु र यो निर्वाचन क्षेत्र नम्बर 5 को पञ्चोदय माध्यमिक विद्यालयमा राखिएको यो मतदान केन्द्रमा छु र यहाँ पनि आज बिहानैदेखि निकै उत्साहपूर्ण तरिकाले मतदाताहरू उपस्थित रहेका थिए। खास गरी निर्वाचनको मतदान गर्ने समय 7 बजे समयसीमा तोकिए पनि यहाँका नागरिकहरू आज बिहानै 5:30 बजेदेखि यो स्थलमा आइपुगेका थिए। उहाँहरूले मत कतिखेर हाल्ने भनेर चाहिँ उहाँहरू यो प्राङ्गणको, यो विद्यालयको प्राङ्गणको गेटमा उभिएर उहाँहरू मतदानको प्रक्रियालाई कुरिराखेका थिए र अहिले भने तपाईँ देख्न सक्नुहुन्छ हाम्रो पृष्ठभूमिमा थुप्रै मतदाताहरू यो क्षेत्रमा आइसकेका छन् र बिहान 7 बजेदेखि यहाँका मतदाताहरूले मतदान आफ्नो मताधिकार प्रयोग गरिराखेका छन्। तपाईँलाई दृश्यमा देखाउन सक्छु, यहाँ अहिले पनि मतदाताहरू एकदमै उत्साहका साथ यो मतदान केन्द्रमा आफ्नो मताधिकार प्रयोग गर्नका लागि आइराखेको हामीले जानकारी पाएका छौँ। खास गरी सुदूरपश्चिम प्रदेशमा 16वटा निर्वाचन क्षेत्र रहेका छन् जिना। खास गरी यो प्रदेशको सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लाका रूपमा कैलाली जिल्लालाई हेर्ने गरिन्छ र यहाँ बिहानैदेखि यहाँका झन्डै कैलाली जिल्लामा 5वटा निर्वाचन क्षेत्र रहेका छन् र यहाँका 5वटै निर्वाचन क्षेत्रमा आज बिहानैदेखि मतदाताहरूको निकै उत्साहजनक भिड देख्न सकिन्छ। हामीले यो मतदान स्थललाई अहिले पनि यहाँ हेर्न सक्छौँ। यो मतदान स्थल पनि निकै शान्त छ र यहाँको सुरक्षा व्यवस्था पनि निकै मजबुत बनाइएको छ। यहाँका मतदान अधिकृतहरूले यो क्षेत्रमा चाहिँ व्यवस्थित गर्नका लागि यो यहाँको जुन मतदानमा यो जुनहरू लाइनहरू हुन्छ, यहाँ महिला पुरुष त्यसै गरी अशक्त अपाङ्ग नागरिकहरूका लागि पनि मतदान गर्न सहज होस् भन्ने उद्देश्यका साथ यहाँ लाइनहरू व्यवस्थित गरिएको हामीले पाउन सक्छौँ। र अहिले मात्रै पनि केही बेर अगाडि मात्रै सुदूरपश्चिम प्रदेशका निमित्त प्रदेश निर्वाचन कार्यालयका अधिकृत प्रेमराज भट्टका अनुसार अहिले यो मतदान स्थलमा झन्डै झन्डै 268 जनाले मतदान गरिसकेको तथ्याङ्क पनि हामीलाई उहाँले जानकारी गराउनु भएको छ। यसरी हेर्दा सुदूरपश्चिमका झन्डै 206 जना उम्मेद्वारका लागि आज 206 जना उम्मेद्वारहरूको लागि आज यहाँका मतदाताहरूले आफ्नो भाग्य र भविष्य का लागि मतदान गर्दैछन् र कस्तो प्रतिनिधि चुन्छन् र कस्तो प्रतिनिधिलाई मतदान गर्छन् भनेर हेर्न भने बाँकी रहेको छ। यो क्षेत्रमा झन्डै 2199 मतदान केन्द्रहरू रहेका छन् भने त्यसै गरी 1167 मतदान स्थल रहेका छन्। यो प्रदेशमा 17,16,660 मतदाताहरू रहेको हामीले जानकारी पाएका छौँ। यसमध्ये सबैभन्दा बढी चाहिँ महिला मतदाताहरूको सङ्ख्या रहेको छ यो प्रदेशमा। यहाँ चाहिँ महिला मतदाताहरू 8,64,423 रहेका छन् जिना। त्यसै गरी पुरुष मतदाता 8,52,219 रहेका छन्। यहाँका सम्पूर्ण 16वटा निर्वाचन क्षेत्रहरूमा आज बिहानैदेखि निकै उत्साहका साथ, निकै उमङ्गका साथ यहाँ मतदाताहरू आइराखेको, मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गरिराखेको हामीले पाएका छौँ। र सुदूरपश्चिम प्रदेशको सबैभन्दा बढी
हरिश, जस्तो यहाँले बताउनु भयो कि निकै उत्साहका साथ अहिले मतदान भइरहेको छ र मतदाताहरू त्यहाँ आइरहनु भएको छ। विगतका निर्वाचनहरूको अवस्था हेर्ने र आजको अब एक घन्टा निर्वाचन आयोगले तोकिदिएको समय एक घन्टा बितिसकेको छ, मतदान सुरु भइसकेको छ। यो अवस्थालाई हेर्दाखेरि त्यहाँ अहिले खसिसकेको मत र त्यहाँ लाइनमा जसरी मतदाताहरू तयारी अवस्थामा हुनुहुन्छ, यो हेर्दाखेरि यो कुन स्तरको उत्साह हो, कसरी विश्लेषण गर्ने यसलाई?
पक्कै पनि सरोज, योभन्दा अगाडिका वर्षका निर्वाचनहरूमा हामीले मतदान स्थल त्यसै गरी यहाँको चाहिँ मतदाताहरूको स्थितिलाई हेर्दा यसपालि अब यो अहिलेको जुन अहिले यहाँ चाहिँ अलिक बढी भिड हुने गरेको देखिन्थ्यो योभन्दा अगाडिका निर्वाचनका क्रममा। त यसपालि अब यहाँ आउने मतदाताहरू अहिले बिहान हुन त एक घन्टा मात्रै भएको छ, अब हुनु बिस्तारै मतदाताहरू बढ्ने क्रम रहेको छ। यद्यपि अहिले भने यहाँको चाहिँ अहिले मतदाताहरूको सङ्ख्या अलिकति कम जस्तो देखिन्छ, किनभने बिहानकै समय भएर पनि हुनसक्छ। यति बेला केही मानिसहरू आफ्नो घरमा हुन्छन्, कतिपय मानिसहरूलाई अब घरेसी कामहरू पनि सकेर मतदान स्थलमा आउनुपर्ने देखिन्छ। त्यसकारणले पनि अहिले को यो जुन यहाँ देखिएको स्थिति, यो यहाँको मतदाताहरूको उपस्थितिको सङ्ख्या अलिकति कम भएको हो जस्तो हामीले पाएका छौँ। तर पनि यहाँका मतदाताहरूमा त्यस्तो विगतको वर्ष जस्तै यसपालि पनि कतिपय मतदाताहरू निकै उत्साहका साथ, निकै उमङ्गका साथ यहाँ आएको हामीले देख्न सक्छौँ। किनभने बिहानै मतदान गर्नुपर्ने समय 7 बजे थियो, तर मतदाताहरू 5:30 बजे नै यो मतदान स्थलमा आइसकेको हामीले जानकारी पाएका छौँ।
हरिश, जेनजी आन्दोलन पछिको विशेष परिस्थितिमा हुन लागेको यो प्रतिनिधि सभा निर्वाचनमा चाहिँ जेनजी पुस्ताको उपस्थिति चाहिँ के कस्तो रहेको छ र त्यहाँ कुन पुस्ताको कति उपस्थिति अनुमान गर्न सकिन्छ त तपाईँले खबर सम्प्रेषण गरिरहँदा?
पक्कै पनि जिना, यो अहिलेको जुन हामी अहिले भनौँ न यो 1 घन्टा हुँदैछ अब मतदान सुरु भएको यो समय सीमा, अहिले यहाँ यो समय सीमासम्म आइपुग्दाखेरि खास गरी अहिलेको यहाँको मतदाता आएका भनेका अलिकति वृद्ध वृद्धाहरू, अनि त्यसै गरी केही चाहिँ महिलाहरू, अनि त्यसै गरी केही चाहिँ अलिकति भनौँ न 40देखि माथिका उमेरका मानिसहरूको मात्र अहिले उपस्थिति भएको जस्तो हामीले देखेका छौँ। केही युवाहरूको समूह त्यति बाक्लो उपस्थितिमा अहिले यहाँ देखिँदैन, किनभने उहाँहरू चाहिँ आउने क्रम होला। यद्यपि अहिले चाहिँ यहाँ भने त्यस्तो उहाँहरूको उपस्थिति देखिएको छैन। जेना,
हरिश, हामीले तपाईँको पृष्ठभूमिमा दृश्य देखिरहेका छौँ। मतदान स्थल निकै ठुलो, फराकिलो र त्यहाँ प्रक्रिया पुरा गर्न पनि निकै सहज हुने अवस्था हामीले देख्यौँ। मतदान स्थलबारे अलिकति जानकारी गराउनुहोस् न।
पक्कै पनि सरोज, यो सुदूरपश्चिम प्रदेशको कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 हो र यो निर्वाचन क्षेत्र अन्तर्गत यहाँ चाहिँ यो दोस्रो बढी मतदाता सङ्ख्या भएको यो क्षेत्र पनि हो। यहाँ 8,000, तपाईँलाई जानकारी गराउनु पर्दा 8,288 मतदाताहरू रहेका छन् र यो पञ्चोदय माध्यमिक विद्यालयको यो प्राङ्गण हो, यो परिसर हो। यो परिसर निकै फराकिलो छ, ठुलो छ अनि यहाँ चाहिँ मतदान गर्नका लागि पनि निकै सहज छ। त्यस्तो भिडभाड त्यसो धेरै चाहिँ त्यस्तो देखिँदैन। हामी एकजना यो वृद्ध बुवासँग हामी कुराकानी गर्न चाहन्छौँ। हजुर, कुन ठाउँबाट आउनुभयो?
अहिले हुन्छ।
तारानगरबाट। अनि हजुरले अलिकति कस्तो हजुरलाई सहज त्यस्तो असहज केही त्यस्तो भएको छ मतदान गर्नलाई?
मतदान अहिले ठिकै छ, गरम भएर आइगयो खुसियालीको आधार।
गरम भयो, छिटो जानुपर्छ भनेर आउनुभयो। अनि अब के भन्न चाहनुहुन्छ त, अब यो देशमा कस्तो जनप्रतिनिधि आउनु पर्यो, कस्तो मान्छेले जित्नु पर्यो भन्ने के छ हजुरको?
अब त्यो केही छैन, हेर्नुहोस्, यादै हुँदैन। नम्बर अब यहाँनिर भोट दिने सम्बन्धमा बच्चाहरूले भन्ने भए ठिकठाक गर्ने भए र गरौँला। हेर्नुहोस्,
हजुरको उमेर कति भयो?
मेरो अहिले 93 94 हुन्छ। म
94 भयो है। तपाईँले धेरै पटक मतदान गर्नुभयो होला होइन?
गएँ,
अनि अब अहिलेको जनप्रतिनिधिहरू यो देशका लागि कस्तो जनप्रतिनिधिको आवश्यकता छ हजुर बताइदिनुहोस् न, कस्तो मान्छेले जित्नुपर्छ हजुरको?
अब यादै हुँदैन बाबु, त्यस्ता कुरा याद हुँदैन।
अनि उत्साहित हुनुहुन्छ तपाईँ?
उत्साहित छौँ, हाल्ने भोट हाल्ने, अब एक ठाउँमा हालिदिउँला भन्ने कुरा हो। हेर्नु,
हस्, धन्यवाद। सरोज, उहाँ चाहिँ वृद्ध एकदमै 94 वर्षको उमेरको
90 सालमा जन्म हो।
उहाँ चाहिँ यहाँ आउनु भएको छ। उहाँ पनि निकै उत्साहका साथ आउनुभएको हामीले पायौँ। उहाँले अब कस्तो जनप्रतिनिधि चुन्ने, के गर्ने भन्ने कुराहरू ठ्याक्कै भन्न नसके पनि तर उहाँले चाहिँ अब देशको समृद्धि, देशको सुशासन, देशमा भ्रष्टाचार चाहिँ नहुने खालको चाहिँ उहाँले चाहिँ उम्मेदवार चुन्छु भन्ने खालको आशय व्यक्त गर्नुभएको छ। तपाईँलाई मैले अघि जानकारी गरेर राखेको थिएँ, यो क्षेत्र कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 को यो ठुलो मतदाता सङ्ख्या भएको यो क्षेत्र हो र हामी यहाँ थुप्रै यहाँ चाहिँ नागरिकहरूलाई देख्न सक्छौँ। यहाँ पछाडिको पृष्ठभूमिमा यो 8वटा चाहिँ मतदान केन्द्रहरू रहेका छन् र यो 8वटा मतदान केन्द्रमा झन्डै बिहानदेखि नै मतदाताहरू आफ्नो मताधिकार प्रयोग गरेर मतदान गरिराखेका छन्।
हस्त, जानकारीको लागि धन्यवाद हरिश। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश ब्युरो प्रमुख हरिश विक कैलाली क्षेत्र नम्बर 5 अन्तर्गत पञ्चोदय माध्यमिक विद्यालयबाट त्यहाँको समग्र चुनावी माहौलबारे हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ को यो क्रम जारी छ र यही क्रममा अब लागौं झापातर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता सन्तोष नेउपाने।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
देशको जनमत नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ को यो क्रममा पछिल्लो अवस्थाको अद्यावधि गराउनको लागि झापाबाट हाम्रा खबरदाता सन्तोष नेउपाने अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। सन्तोष, अहिले तपाईँ झापामा हुनुहुन्छ र झापा यो निर्वाचनको एपिसेन्टरका रूपमा पनि लिएको छ। विशेष गरेर झापा 5 मा परेको उम्मेदवारी, त्यसै गरी अन्य क्षेत्रहरूमा पनि हेभी वेट उम्मेद्वारहरूले प्रतिस्पर्धा गरिरहेको अवस्था छ। राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने उम्मेद्वारहरूले प्रतिस्पर्धा गरिरहेको अवस्था छ। अहिले पछिल्लो अद्यावधि के छ, अहिले कसरी अगाडि बढिरहेको छ प्रक्रिया, जानकारी गराउनुहोस् न।
जनमत नेपाली मनको मत एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा यति बेला म यो झापाको क्षेत्र नम्बर 2 मा पर्ने यो बाल कल्याण आधारभूत विद्यालयको मतदान केन्द्रमा रहेको छु र केही समय अगाडि मात्र यहाँबाट निवर्तमान सभामुख देवराज ठकुरीले मतदान गरिसकेको अवस्था छ। र तपाईँले भने चाहिँ झापामा 5वटा निर्वाचन क्षेत्र रहेका छन् र हेभीवेटका शीर्षस्थ नेताहरू चुनावी मैदानमा हुँदा यहाँको नतिजा के हुने भन्ने किसिमको मानिसमा चाहिँ जिज्ञासा कौतूहलता समेत जागेको अवस्था छ भने अहिले हामी तपाईँहरूलाई यो देखाइरहेको दृश्य कल्याण आधारभूत विद्यालयको अर्जुनधारा 6 मा रहेको छ र यहाँ लाइनबद्ध भएर लागिरहेको अवस्था छ भने अहिले झापाका अधिकांश मतदान केन्द्रहरूमा चाहिँ मतदाताहरू उत्सुकताका साथ मतदान गर्नका लागि लाइनबद्ध भएर एकदमै भिडभाड भइरहेको स्थिति छ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ यो झापाको अहिले मतदान भइरहेको स्थलहरू र नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पनि रहेको कवि शिरोमणि माविको मतदान केन्द्रबाट मतदान गरेको स्थिति छ भने
सहयोग गरिदिनु न मेरो लागि। सबै निकाल्नु त
एमालेका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शर्मा चुनावी मैदानमा हुनुहुन्छ। तसर्थ पनि झापाको यो क्षेत्र नम्बर 5 लाई चाहिँ एउटा चुनावी एपिसेन्टरको रूपमा हेरिएको अवस्था छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ
सन्तोष, झापा 5 चुनावी इपिसेन्टर रहिरहँदाखेरि र झापाका अन्य क्षेत्रहरूको पनि राष्ट्रिय रूपमै चर्चा रहिरहँदाखेरि आम झापाली मतदाता र आम झापाली नागरिकहरूले चाहिँ यसपटकको यो निर्वाचनलाई कसरी हेरेका छन्, उनीहरूमा कतिको उत्साह यहाँले पाउनु भएको छ?
खास गरी अब झापाको यो निर्वाचनमा चाहिँ तपाईँले भने जस्तै एक किसिमको उत्साह र उमङ्ग छ, मतदाताहरू चाहिँ आतुर भएको अवस्था छ भने हामीले निर्वाचनका क्रममा पनि विभिन्न क्षेत्रहरूको स्थलगत रिपोर्टिङका क्रममा विभिन्न क्षेत्रहरू पुगेका थियौँ। उहाँहरूले चाहिँ अब कतिले मिश्रित प्रतिक्रिया दिनुभएको छ भने कतिले चाहिँ अब पुरानै दलहरूलाई दोहोऱ्याउने प्रतिक्रिया समेत दिनुभएको थियो। तथापि अब निर्वाचन चाहिँ कसको पक्षमा अथवा मत कसले जित्ने हो भन्ने आकलन गर्नका लागि अब 2 दिन 24 घन्टाभित्रमा चाहिँ मतदान सकिएको 24 घन्टाभित्रमा नतिजा निक्लिने निर्वाचन आयोगले पनि जनाएको छ। र झापामा पनि अहिले करिब अब भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि सुरक्षा व्यवस्था एकदमै कडा बनाइएको छ। झापामा 9000 बढी सुरक्षाकर्मीहरू परिचालन गरिएको अवस्था छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना, त्यसै गरी निर्वाचन प्रहरी, त्यसै गरी कर्मचारीहरू करिब 5000 खटिएका छन् भने स्वयंसेवक पनि 2400 हाराहारी खटिएको अवस्था छ। र झापाको सुरक्षा व्यवस्था पनि एकदमै कडा बनाइएको अवस्था छ भने यहाँ चाहिँ झापाको 5 नम्बर क्षेत्रमा चाहिँ हेलिकप्टर मार्फत पनि जुन निगरानी बढाइने नेपाली सेनाले पनि जनाएको अवस्था छ। र अहिले झापाको कुरा गर्ने हो भने झापामा चाहिँ 7,13,537 जना मतदाता रहेको अवस्था छ भने झापाका 5वटा निर्वाचन क्षेत्रमा चाहिँ अहिले बिहानैदेखि मतदाताहरू लाइनबद्ध भएर आफ्नो मतदान केन्द्रमा चाहिँ गएर लाइन लागेर मतदान गरी।
सन्तोष, अहिले झापा राजनीतिक केन्द्र बन्दै गएको छ, यो चुनाव पश्चात पनि यो कायमै रहला त? हामीलाई सुनिरहनु भएको छ सन्तोष? अहिले झापा चाहिँ राजनीतिक केन्द्र बन्दै गएको छ र यो निर्वाचन पछि पनि यो कायमै रहला त?
अब खास गरी प्रभा अहिलेको स्थिति हेर्ने हो भने अब झापाको चाहिँ यो जुन राजनीतिको सेन्टरकै रूपमा रहेको छ, किनभने यहाँ चाहिँ शीर्षस्थ राजनीतिक नेतृत्वहरू चुनावी मैदानमा हुँदा यहाँको यो रिजल्ट अथवा यहाँको नतिजा कस्तो आउला भन्ने किसिमको अन्य शुभेच्छुकहरूमा पनि कौतूहलता, त्यो चाहिँ उत्सुकता समेत जागेको अवस्था छ। र अहिलेको स्थितिमा हेर्ने हो भने सामान्य अवस्थामै अहिले मतदान भइरहेको स्थिति छ। भारतसँग खुल्ला सीमा भएको कारणले गर्दा सुरक्षा चुनौती हुन सक्ने आकलन समेत गरिएको थियो र सुरक्षा व्यवस्थालाई कडा बनाउनका लागि र मतदानलाई निष्पक्ष भएरै वातावरणमा सम्पन्न गर्नका लागि अहिले झापा जिल्लासँग जोडिएका भारतका सीमाहरू चाहिँ बन्द गरिएको अवस्था छ भने 72 घण्टा पछाडि अथवा निर्वाचन सम्पन्न आज 21 गते सम्पन्न भए पश्चात 21 गते राति 12 बजी पछाडि ती बन्द गरिएका नाकाहरू खोल्ने जनाइएको छ भने अहिले भयरहित र निष्पक्ष वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि अहिले प्रशासनले त्यही अनुसार कामहरू गरिरहेको स्थिति छ र अहिलेसम्मको स्थिति हेर्ने हो भने सामान्य वातावरणमै निर्वाचन प्रक्रियाहरू चलिरहेको अवस्था छ। प्रभा,
सन्तोष, जस्तो यहाँले शान्ति सुरक्षाको विषयमा थोरै जानकारी गराउनु भयो, यो देशकै अहिलेको निर्वाचनकै एपिसेन्टर रहेको र यहाँले जानकारी गराए अनुसार भारतसँग पनि सीमा जोडिएको जिल्ला भएको हुनाले पनि झापाको सुरक्षा सन्दर्भलाई अलिकति संवेदनशील रूपमै हेरिएको पाइएको छ। यसमा विशेष त्यो व्यवस्थापन चाहिँ कसरी गरिएको छ, यो अलिकति विस्तृत जानकारी गराउनुहोस् न, विशेष गरेर सुरक्षा संवेदनशीलताको विषयलाई लिएर।
खास गरी अब नेपाल प्रहरीले चाहिँ झापाको सुरक्षा संवेदनशीलतालाई विश्लेषण गरेर झापा र इलामको समन्वय गर्ने गरी एकजना एसएसपी पनि खटाएको अवस्था छ भने झापाको क्षेत्र नम्बर 5 सहित विभिन्न क्षेत्रहरूमा चाहिँ टिएसपीको कमान्डमा प्रहरीहरू परिचालन गरिएको अवस्था छ भने सेनाहरूले चाहिँ प्रहरी अथवा सशस्त्रसँग संयुक्त रूपमा गस्ती गरेको अवस्था छ भने सीमा नाकाहरूमा पनि भारतीय प्रहरी अधिकारीहरूसँग चाहिँ संयुक्त रूपमा गस्ती गरेको अवस्था छ भने 9000 प्रहरी सुरक्षाकर्मीहरू चाहिँ परिचालन भएको अवस्था छ र झापामा चाहिँ 285वटा मतदान स्थल र 818वटा मतदान केन्द्र रहेको अवस्था छ भने त्यसै गरी 43वटा मतदान स्थलहरू चाहिँ सामान्य, 147वटा संवेदनशील र 95वटा अति संवेदनशील मतदान स्थल रहेको र सोही अनुसार चाहिँ सुरक्षा व्यवस्था तय गरिएको प्रशासनले जनाएको छ भने नेपाल प्रहरी पहिलो सशस्त्र र तेस्रो घेरामा चाहिँ नेपाली सेनाले सुरक्षा दिने व्यवस्था गरेको छ र मतदान स्थल र मतदान केन्द्रमा कर्मचारीहरू रहेका अवस्था छन् भने झापाका 5वटा निर्वाचन क्षेत्रमा चाहिँ 90 जना उम्मेद्वारहरू चुनावी मैदानमा रहेको अवस्था छ भने झापामा 3,58,346 पुरुष र 3,55,183 महिला र 8 अन्य गरी 7,13,537 जना मतदाता रहेको अवस्था छ भने झापामा 4,945 जना स्थायी कर्मचारी खटिएको पनि जिल्ला निर्वाचन कार्यालय झापाले जनाएको छ। सरोज,
सन्तोष, अघि जिनाले पनि प्रसङ्ग उठाइसक्नु भएको छ, विगत लामो समयदेखि इतिहासकालदेखि नै झापा नेपाली राजनीतिको केन्द्रबिन्दुमा रहँदै आएको छ। यसपटक पनि यसको पारो घटेको छैन, बरु अझ बढेको छ। त्यहाँ उम्मेदवारी दिएको सन्दर्भ हेभीवेट उम्मेदवारहरू आदि कारणले गर्दाखेरि र देशको प्रधानमन्त्री घोषित अघोषित प्रधानमन्त्रीका उम्मेदवार सम्भावितहरू पनि त्यहीँ हुनुहुन्छ। यसपटक झापाले राष्ट्रिय राजनीतिमा र शासन सत्ता चलाउने सन्दर्भमा सिङ्गो देशलाई के सन्देश दिँदैछ, त्यहाँका मतदाताको मनोविज्ञान र अहिलेसम्म तपाईँले निरन्तर रूपमा झापामा रिपोर्टिङ गर्दै आउनु भएको र यसपटकको चुनावलाई केन्द्रबिन्दु बनाएर विशेष त्यहाँ निगरानी गरिरहनु भएको हिसाबले झापाले विशेष के सन्देश दिँदैछ यसपटक देशलाई, त्यो मनोविज्ञान, त्यो मतको रुझान, त्यो धारणा, त्यो दृष्टिकोण के पाउनु भएको छ यहाँले?
तपाईँले भनेको जस्तै अब झापाका 5वटा निर्वाचन क्षेत्रमा चाहिँ अब जस्तै 5 नम्बर क्षेत्रको कुरा गर्ने हो भने अब नेकपा एमाले पनि भावी प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई अघि सारेको छ भने रासोपाले पनि वरिष्ठ नेता बालेन्द्र शर्मालाई चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। तसर्थ पनि यसलाई चाहिँ राजनीतिक केन्द्रको चाहिँ एकदमै चासो र महत्त्वका साथ हेरिएको छ र आफ्ना पक्षमा चाहिँ मतदाताहरूलाई बुझाउनका लागि, रिझाउनका लागि घर दैलो अभियानमा अब चुनावी अभियानका दौरानमा उम्मेदवारहरू, आफ्ना समर्थकहरू, कार्यकर्ताहरू गइरहेको स्थिति छ। तर अहिले अब मौन अवधि सुरु सकिएपछि अहिले अब आजबाट चाहिँ बिहानै 7 बजेदेखि मतदान भइरहेको स्थिति छ। तसर्थ अब मतदातामा पनि एक किसिमको झुकाव पनि छ। कतिपयले चाहिँ अब मिश्रित प्रतिक्रिया दिएका छन् भने आफूहरूको पार्टी अब लामो समयदेखि पार्टीमै काम गरेका कारणले गर्दा, पार्टीले विकास गरेको कारणले गर्दा आफ्नै पार्टीलाई मत हाल्ने अभिव्यक्ति पनि दिएका छन् भने कतिपयले चाहिँ अब पुराना दलहरूबाट चाहिँ निराशा भएको र नयाँलाई रोज्ने समेत प्रतिक्रिया दिएका छन्। तथापि अब कसले अब बाजी मार्ला अथवा कसले विजय हासिल गर्ला त्यो भने त अब आजको मतदान पछाडिको मतगणना हामीले थाहा पाउनेछौँ। तथापि अब झापाको माहौल हेर्ने हो भने अब हेभीवेटका शीर्षस्थ नेताहरू चुनावी मैदानमा हुँदाखेरि यहाँको चुनावी माहौल चाहिँ एकदमै रौनकताका साथ बढेको छ। मतदातामा त्यो उत्सुकता देखिन्छ, किनभने मतदाताहरू यसरी लाइनबद्ध भएर मतदान गरिरहेको स्थिति छ। वयोवृद्धहरू त्यसै गरी अशक्तहरू पनि मतदानका लागि आइरहेको स्थिति देख्छौँ। हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ यहाँ चाहिँ एकजना वयोवृद्ध महिला आइरहेको स्थिति छ। तसर्थ पनि हामीले के देख्छौँ भने आफ्नो जुन भविष्य कोर्नका लागि अथवा देशको नेतृत्व छनौट गर्नका लागि पनि मतदाताहरू एकदमै उत्सुकताका साथ र
हस्त जानकारीको लागि धन्यवाद सन्तोष। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता झापा क्षेत्र नम्बर 2 बाट सन्तोष नेउपाने। त्यहाँ रहेको बाल कल्याण आधारभूत विद्यालयबाट त्यहाँ भइरहेको मतदानबारे हामीलाई पछिल्लो खबर अद्यावधिक गराउनुभयो। हामी अहिले देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र यही क्रममा अब लागौं बाजुरातर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता लक्ष्मीराज उपाध्याय।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ यो क्रममा अद्यावधिक लिने क्रममा हामी विभिन्न निर्वाचन क्षेत्रबाट त्यहाँ भइरहेको मतदान प्रक्रिया आदि विषयमा अद्यावधि गराइरहेका छौँ र यही क्रममा यति बेला बाजुराबाट लक्ष्मीराज पाध्याय हाम्रा खबरदाता हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। लक्ष्मी, अहिले त्यहाँ निर्वाचन प्रक्रिया अगाडि बढिसकेको हो बाजुरामा, जानकारी गराउनुहोस् न।
जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अपडेट गर्ने क्रममा यति बेला हामी बाजुरा जिल्लामा छौँ। बाजुरा जिल्लाका 9वटा स्थानीय तहमा 77वटा मतदान केन्द्रमा बिहान 7 बजेदेखि र कतिपय मतदान केन्द्रमा 7:15 देखि सबै ठाउँ मतदान कार्यक्रम सुरु भइसकेको छ। सरोज, बाजुरा जिल्लामा यो पटक शान्तपूर्वक अहिलेसम्मको हामीले डाटा लिने हो भने शान्तपूर्वक मतदान भइरहेको छ। यसअघिका वर्षहरूमा चाहिँ बिहानैदेखि धाँधली हुने बाजुरामा अहिलेसम्मको अपडेटमा शान्तपूर्वक मतदान भएको हामीले जानकारी लिएका छौँ। सरोज,
उत्साह कस्तो छ मतदाताहरूको?
जिल्ला लगायत देशभरि नै यसअघिका चुनावहरूमा जति पनि उत्साह हुन्थ्यो त्यो उत्साह यति बेला नागरिकहरूमा देखिँदैन। यो एक किसिमले अद्यावधिक निर्वाचन भएका कारण छोटो समयमै मतदान भएको कारणले पनि नागरिकहरूमा उत्साह नभएको हो कि भन्ने पनि हामीले आकलन गर्न सक्छौँ भने अर्कोतिर यसअघिका बाचा जो राजनीतिक दलहरूले उम्मेद्वारहरूले गर्ने राजनीतिक बाचा थिए, ती प्रतिबद्धताहरू थिए, त्यो अनुसार काम नहुँदा पनि नागरिकहरूमा चाहिँ त्यति उत्साह देखिएको छैन। सरोज,
मौसम चाहिँ कस्तो छ बाजुराको आज?
पक्कै पनि सरोज, बाजुरा जिल्लामा आज बिहानैदेखि मौसम सफा रहेको छ र सफा मौसम भएका कारणले बाजुरा जिल्ला हिमाली जिल्ला भएकोले कठिनाइ हुन्थ्यो, तर यो मौसम सफा भएको कारणले सहजता हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
जस्तो यहाँले अघि जानकारी गराउनु भयो नि, आम मतदाताहरूमा त्यति उत्साह छैन, विगतमा राजनीतिक दल उम्मेद्वारहरूले गरेका बाचा पुरा नगरेको सन्दर्भ र यो 5 वर्षीय कार्यकालभन्दा पनि बिचमा एउटा छोटो समयमा निर्वाचन भएका कारण पनि त्यो भएको हुनसक्छ भनेर यहाँले त्यो कारणहरू पहिल्याउनु भएको छ।
त्यहाँको राजनीतिक दल, जिम्मेवार पक्ष, उम्मेद्वार, अगुवाहरू, नागरिक समाजले चाहिँ यो विषयलाई कसरी लिएका छन्, उनीहरूले के भनेका छन्? तपाईँले निरन्तर रूपमा यो निर्वाचन केन्द्रित अहिले पछिल्लो समयमा त्यहाँ निगरानी बढाइरहँदा, त्यहाँका विभिन्न पक्षहरूसँग कुराकानी गरिरहँदा उनीहरूबाट के कुरा आएको छ यो विषयमा?
पक्कै पनि सरोज, जो बाजुरा जिल्लामा यसअघि पनि भएका निर्वाचन र यो पटक पनि हुँदै गरेको निर्वाचनमा यहाँहरूका नागरिकको पहिलो आवश्यकता भनेको सहज रूपले आफ्नो घर दैलोसम्म सडक पुगोस्, खानेपानी, विद्युत पुगोस् भन्ने हो। बाजुरा जिल्ला 77वटै जिल्लामध्ये गरिब जिल्लाको सूचीमा पर्दछ र 77औं स्थानमा रहेको बाजुरा जिल्लामा यहाँ भौगोलिक कठिनाई, विभिन्न समस्याहरू भएका कारणले चाहिँ ती समस्याहरू परिपूर्तिमा चाहिँ यहाँका राजनीतिक दलहरूले यहाँबाट बाजुरा जिल्लाबाट नेतृत्व गर्ने नेताहरूले चाहिँ त्यसमा सहजता ल्याओस् भन्ने यहाँका नागरिकहरूको बुझाइ छ र त्यो बुझाइ अनुसार चाहिँ अब गरिबी र विभिन्न बाजुरा जिल्ला राज्यको पहुँचबाट टाढा भएका कारणले यहाँ आउने।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता लक्ष्मीराज उपाध्याय बाजुराबाट त्यहाँको पछिल्लो चुनावी माहौलबारे हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। बाजुरामा यसपटक मतदाताहरू त्यस्तो पहिलाको जस्तो उत्साहित नभएको हामीले उहाँबाट जानकारी प्राप्त गरेका छौँ र यसै क्रममा हामी देशैभरबाट हाम्रा खबरदाता मार्फत पछिल्लो निर्वाचन गतिविधिबारे खबर अद्यावधिक गराइरहेका छौँ। हाम्रा खबरदाताहरूका अनुसार कतिपय ठाउँहरूमा चाहिँ मतदाताहरू उत्साहित भएर बिहानको 5 बजेदेखि नै मतदान स्थलतर्फ लागिरहेको पनि हामीले खबर प्राप्त गर्यौं र यही क्रम अझै जारी छ। अहिलेलाई बाँकी खबर। जेनजी आन्दोलन पछिको विशेष परिस्थितिमा हुन लागेको प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मतदान सुरु भएको छ। मुलुकका 77वटै जिल्लामा बिहान 7 देखि सुरु भएको मतदान अपराह्न 5 बजेसम्म एकै चरणमा हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायतले निर्वाचन प्रक्रियामा उत्साहजनक रूपमा सहभागी भई मतदान गर्न आह्वान गरेका छन्। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ।
यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
देशको जनमत एक्सप्रेस।
दर्शकवृन्द, यति बेला हामी एबी न्युज खबरको प्रतिनिधि सभा निर्वाचन विशेष प्रसारण देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र हाम्रा देशैभरि रहेका खबरदाता मार्फत यस पटकको निर्वाचनमा के कस्ता गतिविधि भइरहेका छन् भनेर खबर अद्यावधि गराउने क्रममै छौँ। यस पटकको निर्वाचनमा कुल 96,63,358 पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता रहेका छन्। यस्तै 1,86,142 अस्थायी मतदाता कायम भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएका छन्। यस्तै 143 अस्थायी मतदान स्थल तय गरिएका छन्। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अशक्त र गर्भवती लगायतलाई सहज मतदानका लागि प्राथमिकता दिने व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र यही क्रममा अब लागो पाल्पातर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता अनिल लिगल।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस।
पाल्पाबाट यति बेला हाम्रा खबरदाता अनिल लिगल हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। अनिल, पाल्पाको खबर के छ? पछिल्लो अद्यावधि गराउनुहोस् न।
नेपाली मनको मत इलेक्सन एक्सप्रेस छ। यतिखेर पाल्पाबाट म अनिल लिगल बोल्दैछु र यहाँ पाल्पामा अहिले बिहान 7 बजेदेखि प्रत्येक मतदान केन्द्रमा सुचारू रूपमा एकदमै राम्रोसँग मतदान केन्द्र चलिरहेको छ। मत सम्पूर्ण आफ्नो आइडी कार्ड लिएर उहाँहरू आएर उहाँहरूले भोट खसाल्दै राख्नु भएको छ भने अहिलेसम्म पाल्पामा यस्तो कुनै पनि अप्रिय घटना घटेको छैन। शान्त रूपमा उहाँहरूले भोट गरिराख्नु भएको छ।
अनिल, मतदाताको उत्साह चाहिँ कस्तो रहेको छ त? एकपल्ट मिल्छ भने उहाँहरूकै शब्दबाट सुनौ न।
मतदाताको म चाहिँ एकजना व्यक्तिसँग उहाँ कुरा गराउनु चाहन्छु। यहाँ हुनुहुन्छ हामीसँग भरत शर्मा। उहाँ अहिले मतदाता कसरी चलिरहेको छ, कस्तो छ, तपाईँले जानकारी गर्नुहोस् न।
अहिले यो पाल्पा जिल्लाका दुईवटै यो निर्वाचन क्षेत्रमा मतदाताहरू आफ्नो मताधिकारको प्रयोग गर्न आइराख्नु भएको छ। अहिले बिहानको समयमा भएर होला त्यति धेरै उत्साहजनक रूपमा मतदाताहरू आइपुग्नु भएको छैन र केही समयपछि मतदाताहरू आउने क्रम चलिरहेको छ। तथापि केही सामान्य रूपमा मतदाताहरू आफ्नो मताधिकारको प्रयोग गर्न आउनु भएको छ र यहाँ हरेक मतदान केन्द्र र मतदान स्थलहरूमा शान्ति सुरक्षाको व्यवस्था अवस्था पनि राम्रो रहेको पाइएको छ र मतदाताहरू लामबद्ध भएर आफ्नो मताधिकारको प्रयोग गरिरहेको हामीले पाइरहेका छौँ।
अनिल, अहिले मतदाताहरू अहिले यहाँले जानकारी गराउनु भयो जस्तै उत्साहजनक रूपमा सहभागिता नहुनुको कारण एका बिहानै भएका कारणले हो अथवा मौसम त्यहाँको केही विशेष छ अथवा अन्य केही मनोवैज्ञानिक कारण हुन सक्छ, के हुन सक्छ, यसको विश्लेषण पनि गराउन।
मौसम पाल्पामा अलिक पहाडी जिल्ला भएको हुनाले त्यसै पनि अलिक अरू ठाउँभन्दा यो पाल्पा चिसो ठाउँ हो। हुन त बिहानमा अलि चिसै छ अहिले। अनि उहाँहरूको आफ्नो अनुकूल किसिमले मत खसाल्न आउने भन्ने पनि सुनिएको छ। कसैको बिहानमा फुर्सद नहुने, कसैको दिउँसो फुर्सद नहुने, यदि दिउँसो फुर्सद नहुनेहरू बिहान आउनु भएको छ।
अनिल, जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यसपटक मौसमले पनि निर्वाचनका बेला साथ दिने जनाएको छ। त्यहाँ पाल्पामा चाहिँ के भइरहेको छ? मौसमले साथ दिएकै हो त?
मौसमले अहिलेसम्म राम्रैसम्म मौसमले साथ दिइरहेको छ। हिजो अस्ति अलिक चिसो थियो भने आज अलिक गर्मी बढेको हामीले महसुस गरेका छौँ र बिहानमा अलिक कम आउँछ भने दिउँसोमा मतदाताहरू बेसी नै आउँछ होला।
धन्यवाद अनिल। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता अनिल लिगल, पाल्पाबाट प्रत्यक्ष रूपमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभका यो क्रममा हामी निरन्तर निर्वाचन र यससँग जोडिएका सन्दर्भहरूको अद्यावधि गराइरहेका छौँ।
2084 सालमा हुने भनिएको निर्वाचन विषम परिस्थितिका कारण 2082मा भइरहेको छ र सुरक्षा सतर्कताका हिसाबले निर्वाचन सुरक्षाका लागि देशभर 79,727 नेपाली सेना, 75,797 नेपाल प्रहरी, 34,567 सशस्त्र प्रहरी बल, 1,921 राष्ट्रिय अनुसन्धान र 1,49,090 निर्वाचन प्रहरी खटिएका छन्। निर्वाचन गराउन 2,15,000 कर्मचारी खटिँदैछन्। आयोगले प्रत्यक्ष र समानुपातिक तर्फ कुल 4,22,51,200 मतपत्र छपाई गरी सम्बन्धित मतदान केन्द्रमा पुर्याइसकेको छ। यसपटकको निर्वाचनमा 4 अन्तर्राष्ट्रिय र 39 राष्ट्रिय संस्था पर्यवेक्षणमा खटिएका छन् भने।
यो विशेष परिस्थितिमा भएको निर्वाचन, विशेष गरेर जेनजी आन्दोलन पश्चात देशले जुन राजनीतिक सङ्कट झेल्यो र त्यो सङ्कटलाई पार लगाएर फेरि पनि एउटा वैधानिक ट्र्याकमा देशलाई लैजानको लागि नागरिक सरकारको गठन गरी यो निर्वाचन सम्पन्न हुँदैछ र आज मतदान हुँदैछ। सुशीला कार्की नेतृत्वमा सरकार गठन भयो र त्यो सरकारले 6 महिनापछि निर्वाचन गर्ने सुनिश्चित गर्यो। आज त्यो 6 महिना पछि भनेर परिकल्पना गरिएको त्यो विशेष दिन आइसकेको छ र आज मतदान हुँदैछ र यही मतदानको प्रक्रियाद्वारा नेपाली जनताले आफ्नो मत प्रकट गर्नेछन् र आफूले चुनेका प्रतिनिधिहरू मार्फत संसद बनाउनेछन् र त्यो संसदले सरकार समेत बनाउनेछ। लोकतन्त्रमा निर्वाचन भनेको यस्तो एउटा सन्दर्भ हो जहाँ नेपाली जनताले आफ्नो अधिकारलाई, आफ्नो स्वतन्त्रतालाई, आफ्नो सार्वभौम सत्ता सम्पन्न अधिकारलाई राजनीतिक दलहरू अर्थात् विशेष गरेर आफ्ना प्रतिनिधिहरूलाई हस्तान्तरण गर्छन् र ती प्रतिनिधिहरूले नागरिकका तर्फबाट, जनताका तर्फबाट शासन सत्ता चलाउँछन् र नीति निर्माण गर्छन् र देशलाई 5 वर्षसम्म हाँक्छन् र त्यो विशेष दिन आखिरीमा आज आएको छ।
आम निर्वाचन अन्तर्गत देशका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले आफ्नो मताधिकार पनि प्रयोग गर्दैछन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा पुगेर मतदान गर्ने कार्यक्रम तय भएको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले रौतहटबाट आफ्नो मताधिकार प्रयोग गरेर मतदान गरिसकेका छन्। र यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले पनि तिनकुने स्थित अन्नपूर्ण बोर्डिङ स्कुलबाट आफ्नो मताधिकार प्रयोग गरी मतदान पश्चात आफ्नो क्षेत्रतर्फ लाग्ने कार्यतालिका रहेको हामीले जानकारी पाएका छौं।
र विभिन्न नेताहरूले आफ्ना मतदान गर्ने क्रममा रहेको हामीले यहाँहरूलाई प्रत्यक्ष जानकारी पनि गराएका छौँ। विभिन्न मतदान केन्द्रबाट उहाँहरूले आफ्नो मताधिकारको प्रयोग गर्नुभएको छ। माधव कुमार नेपालले रौतहटबाट आफ्नो मताधिकार प्रयोग गरिसक्नु भएको छ। त्यसै गरी बालेन्द्र शाह जो प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अगाडि सारिएका उम्मेद्वार पनि हुनुहुन्छ, उहाँले काठमाडौँ 2बाट मतदान गरिसक्नु भएको छ। त्यस्तै अन्य उम्मेद्वारहरूले पनि आआफ्ना मतदान केन्द्रहरूमा जहाँ आफ्नो मतदाता नामावली रहेको छ त्यहाँबाट मतदान गरिरहनु भएको अवस्था छ। यी सम्पूर्ण जानकारीहरू हामी प्रत्यक्ष रूपमा यहाँहरूलाई ठाउँको ठाउँ लाइभ मार्फत देखाउने नै छौँ।
देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम जारी छ र पछिल्ला खबर अद्यावधिक गराउनका लागि अब हामी हाम्रा खबरदाता बख्तियार अलीसँग प्रत्यक्ष सम्पर्कमा जोडिँदैछौँ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
हाम्रा खबरदाता बख्तियार अली अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। बख्तियार, पछिल्लो अद्यावधि गराउनुहोस् न, खबर के छ त्यहाँको? बख्तियार हामीलाई सुन्दै हुनुहुन्छ, पछिल्लो अद्यावधि के छ जानकारी गराउनुहोस् न।
हेलो
बख्तियार, जानकारी गराउनुहोस् न, के छ अहिले पछिल्लो त्यहाँको जानकारी, त्यहाँको खबर के छ पछिल्लो?
सर्लाही जिल्लामा बिहान 7 बजेदेखि मतदान सुरु भएको अवस्था छ र सर्लाही जिल्लाको अहिले हामी चाहिँ सदरमुकाम मलङ्गवाको वार्ड नम्बर 10 स्थित यो जिल्ला समन्वय समिति को प्राङ्गणमा रहेको मतदान केन्द्रमा उपस्थित भइसकेको अवस्था छ र यो जिल्लामा तपाईँको 131 जना उम्मेदवार रहेको छ भने 2,68,837 जना पुरुष र 2,32,758 जना महिला मतदाताहरू आज मतदान गर्नेछन् भने जम्मा मतदाताको संख्या 5,11,606 जना रहेको हामीले जानकारी प्राप्त गरेका छौँ।
बख्तियार, हामीले दृश्यमानी देख्न सक्छौँ त्यहाँ मतदाताहरूको संख्या उल्लेखनीय रूपमा छ। अनुमान कति गर्न सकिन्छ, मतदाताहरूको उपस्थिति कति रहला त, कति रहेको छ त?
प्रभा, यहाँ मतदाताहरू अब बिहान 7 बजेदेखि नै एकदमै ठुलो मात्रामा अब मतदान केन्द्रहरूमा उपस्थित भएर अब मतदानको लागि अब उत्सुकताका साथ मतदान गर्नको लागि यहाँ जम्मा हुनुभएको छ र हामी देखाउन चाहन्छु तपाईँलाई अब नजिकबाट नै यसो मतदाताहरूसँग कुराकानी गर्ने पनि हामी प्रयास गर्नेछौँ। यहाँ खास गरेर अब एक किसिमको युवाहरूको संख्या बिहानदेखि मतदान केन्द्रहरूमा ठुलो संख्यामा देखिएको छ र यो मतदान केन्द्रमा पनि अब 40 वर्ष माथिको जुन मतदाताहरू हुनुहुन्छ उहाँको संख्या न्यून छन् भने अब 40 वर्षभन्दा तलको मतदाताहरूको संख्या बिहानदेखि ठुलो मात्रामा उपस्थित भएर मतदान गरिरहेको अवस्था छ। प्रभा,
बख्तियार, जस्तो सर्लाही पनि अहिलेको यो चुनावमा निकै आकर्षणको जिल्ला क्षेत्र रहेको छ। विशेष गरेर सर्लाही 4मा नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाको उम्मेदवारी रहेको छ र उहाँ प्रधानमन्त्रीको उम्मेद्वार पनि हुनुहुन्छ। यो सन्दर्भले सर्लाहीलाई कतिको उत्साही बनाएको छ र त्यहाँका क्षेत्र मतदान केन्द्रहरूमा अहिले मतदाताहरू उपस्थित भइरहँदाखेरि यो राष्ट्रिय राजनीतिलाई चाहिँ कसरी उनीहरूले लिइरहेको अवस्था छ, तपाईँले के बुझ्नु भएको छ, जानकारी गराउनुहोस् न।
यहाँ चाहिँ 628 मतदान केन्द्र कायम गरिएको छ, जसको लागि अब तपाईँको ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ र कर्मचारीहरू पनि अब ठुलो सङ्ख्यामा यहाँ परिचालन गरिएको अवस्था छ। मतदान गराउनको लागि 3700 कर्मचारी परिचालन गरिएको छ र हामीले जुन अब यहाँका प्रमुख जिल्ला अधिकारी रामुराज कटरियासँग कुराकानी गरेका थियौँ, मतदान निर्धक्क रूपमा दिनको लागि गराउनको लागि 3 तहको सुरक्षाकर्मी परिचालन गरिएको अवस्था छ र कुनै पनि नागरिकले मतदानबाट वञ्चित हुनु पर्दैन, मतदाताहरूले निर्धक्कताका साथ मतदान गर्न पाउनेछन् भनेर यहाँका प्रमुख जिल्ला अधिकारी तथा मुख्य निर्वाचन अधिकृत पुष्पराज थपलियाले हामीलाई जनाएको छ।
बख्तियार, तपाईँको समग्र मूल्याङ्कनमा चाहिँ आज त्यहाँ मतदान कतिको शान्तिपूर्ण र व्यवस्थित रहला त?
एकदम प्रभा, यहाँ मतदान अब तपाईँले म देखाउन नै चाहन्छु, एकदमै यहाँ मतदान एकदमै व्यवस्थित रूपमा भइरहेको अवस्था छ र नागरिकहरू पनि एकदमै सजग र सतर्क भएर मतदान गरेको अवस्था छ र एकदमै शान्तिपूर्ण तरिकाले सर्लाहीमा मतदान भइरहेको अवस्था छ। बिहान 7 बजेदेखि नै मतदाताहरू एक किसिमको घुइँचो लागेर मतदान गर्नको लागि एक किसिमको आतुर भएर उत्सुकतापूर्ण तरिकाले मतदान गरिरहेको अवस्था छ। प्रभा,
बख्तियार, अघि पनि प्रसङ्ग मैले जोडेँ यहाँसँग, सर्लाही आकर्षणको केन्द्र छ, त्यहाँ प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अगाडि सारिएका कङ्ग्रेसका गगन थापाको उम्मेदवारी पनि सर्लाहीबाटै छ। यी सन्दर्भहरू र राष्ट्रिय राजनीतिको सन्दर्भमा अब सर्लाहीको जुन भूमिका हुँदैछ भविष्यमा अथवा हुने सङ्केत देखिएको छ, यो विषयलाई त्यहाँका आम नागरिक, अगुवाहरू र विभिन्न पेसा व्यवसायीहरूले चाहिँ कसरी लिएका छन्, कसरी चर्चा गरिरहेका छन् उनीहरू?
पक्कै पनि अब सर्लाही क्षेत्र नम्बर 4 भनेपछि अब गगन थापाको उम्मेदवारी परिसकेपछि देशभरिमा नै सर्लाही क्षेत्र नम्बर 4 आकर्षणको केन्द्रबिन्दु बनेको छ र यस क्षेत्रमा पनि बिहान 7 बजेदेखि लिएर 5 बजेसम्म मतदान सुचारू भइसकेको अवस्था हामीले जानकारी प्राप्त गरेका छौँ र एकदमै शान्तिपूर्ण तरिकाले मतदान भइरहेको मतदान।
धन्यवाद बख्तियार। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता बख्तियार अली र विशेष गरेर सर्लाहीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो त्यहाँको पछिल्लो अपडेटका सन्दर्भमा। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। यो क्रममा पछिल्लो अद्यावधिकका लागि अब हामी लाग्दैछौँ बुटवलतर्फ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
दामोदर, तपाईँ बुटवलको कुन क्षेत्रमा हुनुहुन्छ, त्यहाँको पछिल्लो खबर अद्यावधिक गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ अहिले हामी। अहिले म रूपन्देहीको क्षेत्र नम्बर 2 बुटवलमा छु र यहाँ अहिले बिहानैदेखि मतदान सुरु भएको छ। 7 बजे मतदान सुरु भएको छ र यहाँ पहिलो मतदान यस क्षेत्रका सांसदका उम्मेद्वार विष्णु प्रसाद पौडेलले मतदान गरिसक्नु भएको छ। त्यस्तै अन्य प्रदेश सांसद भोज प्रसाद श्रेष्ठले पनि यहीँबाट मतदान गर्नुभएको छ भने नेत्रपन्थी विधायकले पनि यहीँबाट मतदान गरिसकेको अवस्था छ र अत्यन्त उत्साहका साथ अहिले यहाँ मतदान भइराखेको छ। अहिलेसम्म करिब 400 जनाले मतदान गरेको हामी पाउँछौँ। यो डिभिजन सडक विभागको चाहिँ यो मतदान केन्द्र हो। यहाँ चाहिँ 5795 मतदाताहरू रहेका छन् भने दुईवटा चाहिँ एउटा स्थलमा दुई ठाउँ चाहिँ मतदानको व्यवस्था गरिएको छ।
देखिन्छ, भिड बढ्दै गएको देखिन्छ, त्यहाँको उपस्थिति चाहिँ के हो, त्यहाँको अवस्था के हो, तपाईँले त्यहाँ प्रत्यक्ष देखिरहनु भएको छ, मतदातामा कतिको उत्साह देखिएको छ?
मतदाताहरूमा सरोज अत्यन्तै उत्साह छ। बिहानैदेखि हामी यहाँ 6 बजे आउँदा नै लाइनबद्ध भइसकेको थियो। 7 बजे मतदान सुरु भएको थियो। अत्यन्त व्यवस्थित तरिकाले चाहिँ नि मतदान भइरहेको देखिन्छ। बुढाबुढीहरू पनि आएको देखिन्छ, अपाङ्गहरू, बिरामीहरू पनि आफन्तहरूले ल्याएर मतदान गरिरहेको देखिन्छ र यो निर्वाचनलाई अत्यन्तै उत्साह रूपमा चाहिँ लिएको हामीले पाउँछौँ। सरोज।
यसपटक रूपन्देहीले विशेष गरेर राष्ट्रिय राजनीतिमा विगतदेखि नै त्यहाँको चुनावी माहौल एउटा राष्ट्रिय चर्चाकै विषय नै रहँदै आएको छ। अब यसपटक पनि त्यहाँ आकर्षण छँदैछ। यसपटक कसरी हेरेका छन् रूपन्देहीवासीले, त्यहाँका मतदाताहरूले त्यहाँको प्रतिस्पर्धा र राष्ट्रिय राजनीतिको अवस्था लगायतका विषयमा यसको अलिकति समीक्षा गरौँ न दामोदर।
हो सरोज, यो रूपन्देही अब यो हटस्पटै हो एक किसिमले। 5वटा निर्वाचन क्षेत्र रहेको यहाँ चाहिँ नि 6,72,553 मतदाताहरू छन् भने 5वटा निर्वाचन क्षेत्रैमा प्रतिस्पर्धा देखिन्छ। खास गरेर पहिलाका ठुला दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र अहिलेको रासपा, यी 3वटा दलहरू बीच नै प्रतिस्पर्धा देखिन्छ। क्षेत्र नम्बर 1 देखि 5 सम्म हेर्दा मतको रुझान अहिले केही नयाँमा जाने हामीले आकलन गर्छौँ। पटक पटक हामीले लामो समयदेखि यो क्षेत्रहरू अवलोकन पनि गरेका छौँ। त्यसले गर्दा विगतका भन्दा पनि नयाँ उम्मेद्वारहरूले विजय हासिल गर्ने सम्भावना देखिन्छ। हुन त त्यो अब आज मतदान भइराखेको छ, अब केही घन्टापछि परिणाम आउनु पनि सुरु गर्छ, तर पनि नयाँमा मतको रुझान देखिन्छ सरोज यो क्षेत्रमा यो पटक।
सुरक्षा व्यवस्था कस्तो छ, कतिको चुस्त दुरुस्त छ?
सुरक्षा व्यवस्था चाहिँ नि चुस्त दुरुस्त छ। मैले केही बेर अगाडि जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गरेको थिएँ र यहाँ निर्वाचन अधिकृतहरू पनि सँग पनि सम्पर्क भइराखेको छ। सुरक्षा चाहिँ पेट्रोलिङहरू ठाउँ ठाउँमा भइराखेको छ र शान्ति सुरक्षाको स्थिति मजबुत भएको बताइएको छ। यो एउटा सीमावर्ती क्षेत्र पनि हो रूपन्देही र त्यसले गर्दा पनि हिजो पनि पटक पटक बैठकहरू उहाँहरू बसिराख्नु भएको थियो र भारत र नेपालका सम्बद्ध निकायहरूको सुरक्षा निकायहरूको बैठक पनि बसेको थियो र दुई पक्षबाटै यसलाई निर्वाचनलाई कसरी शान्तिपूर्ण तरिकाले अगाडि बढाउने भनेर छलफल भएको छ र त्यही अनुसार विभिन्न क्षेत्रमा पेट्रोलिङ गरेको पनि हामीले पाउँछौँ। सुरक्षा अहिलेसम्म हेर्दाखेरि चुस्त दुरुस्त अवस्था देख्न सकिन्छ। सरोज,
दामोदर, कतै विवाद वा झडपको स्थिति त देखिएको छैन नि?
अहिलेसम्म हामीलाई त्यस्तो खबर आएको छैन र शान्तिपूर्ण तरिकाले नै रूपन्देहीमा मतदान भइरहेको हामीले पाएका छौँ। 5वटा निर्वाचन क्षेत्र रहेको यो ठाउँमा बिहानैदेखि शान्तिपूर्ण तरिकाले निर्वाचन भएको पाइएको छ।
जस्तो कि यहाँले उल्लेख्य सहभागिता र उत्साहको कुरा पनि गर्नुभयो, अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि यो कति प्रतिशतमा जाने जस्तो आकलन गर्न सकिन्छ? हुन त अहिले यसको सम्पूर्ण आकलन हतार पनि होला, तर पनि अहिले यहाँले जुन उत्साहको कुरा गर्नुभयो नि, यसले कति प्रतिशत मत खस्ने अथवा कुन स्तरको, कुन उचाइको चाहिँ त्यहाँ उत्साह देखिने सङ्केत अहिले पाउनु भएको छ यहाँले?
खास गरेर रूपन्देहीमा पहिला पनि लगभग 65% प्लस नै खसेको हो र अहिलेको यो मतदाताहरूको बिहानैदेखिको उत्साह उपस्थितिलाई हामीले हेर्दाखेरि 60देखि 70%को हाराहारीमा चाहिँ मतदान होला भनेर एउटा आकलन गर्न सकिन्छ र अब हामी केही निर्वाचन मतदान केन्द्रहरू अवलोकन गर्ने क्रममा पनि छौँ र यो उत्साहलाई हेर्दाखेरि बढी नै मत चाहिँ नि खस्छ भनेर भन्ने चाहिँ नि भन्न सकिन्छ हामीले। सरोज।
त्यहाँका नागरिक समाज अगुवाहरू, विभिन्न पेसा व्यवसायीहरू, बौद्धिक वर्ग, बुद्धिजीवीहरू लगायतले अहिलेको यो पछिल्ला घटनाक्रमहरू र जसरी 5 वर्षको कार्यकाल नपुगिकन बीचमा निर्वाचन हुनुपर्ने अवस्था आयो र आज एउटा राम्रो वातावरणमा अहिलेसम्मको स्थितिमा निर्वाचन भइ पनि रहेको छ, यो पछिल्ला घटनाक्रम र आजको निर्वाचन र त्यसले दिने एउटा सन्देश र त्यसले दिने एउटा ट्र्याक, राष्ट्रिय राजनीति र देशलाई दिने ट्र्याकका सन्दर्भमा त्यहाँका सबै पक्षहरूले चाहिँ कसरी हेरेको, कसरी विश्लेषण गरेको, कसरी समीक्षा गरेको यहाँले पाउनु भएको छ?
सरोज, खास गरी यो अहिले अबको निर्वाचन, यो निर्वाचन नहुनुपर्ने हो, बिचैमा भएको छ र देशमा ठुला दलहरूले जुन किसिमले देशको राज्य सञ्चालन गर्न पर्ने हो न सञ्चालन गर्न राम्रोसँग सक्नुभयो, त्यसले गर्दाखेरि यो निर्वाचनमा अलिकति नयाँ तरिकाले जानुपर्छ भनेर समीक्षाहरू भइरहेको पाइन्छ र हामीले विभिन्न योभन्दा अगाडि पनि विभिन्न व्यक्ति, समूह, संस्थाहरूका व्यक्तिहरू, राजनीतिक दलहरूसँग चिया चौतारीहरूमा निर्वाचनकै बारेमा कुराहरू गर्दा पनि देशले अब केही गति लिनुपर्छ। पटक पटक 2 महिना 6 महिना वर्ष वर्ष सरकार चेन्ज हुने र एउटा चाहिँ एउटाले बहुमत पाएर एउटा स्थिर 5 वर्षसम्म स्थिर सरकार चलाओस् र यो मतदानको परिणाम पनि त्यस्तै आओस् भनेर उहाँहरूले समीक्षा गरेको पाइन्छ। तर नेपाल जस्तो।
धन्यवाद दामोदर, जानकारीको लागि धेरै धेरै धन्यवाद। त्यहाँका क्षेत्र र विशेष गरेर त्यहाँको सन्दर्भहरूलाई निगरानी बनाइरहनुहोला। हामी फेरि पनि जोडिन्छौँ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रममा हामी विभिन्न क्षेत्रबाट निर्वाचन गतिविधि, मतदानको अवस्था र त्यहाँको समग्र माहौलका विषयमा जानकारी गराइरहेका छौँ।
र यही क्रममा अब लागौं सिन्धुलीतर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता शङ्कर कार्की।
नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस।
सिन्धुलीबाट हाम्रा खबरदाता शङ्कर कार्की अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। शङ्कर, पछिल्लो अद्यावधि गराउनुहोस्, के छ पछिल्लो खबर?
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ गर्ने क्रममा म अहिले सिन्धुली जिल्लाको क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने यो सुनकोशी गाउँपालिकाको वडा नम्बर 7 मा रहेको गणेश मावि मतदान केन्द्रमा रहेको छु। पृष्ठभूमिमा यहाँहरू देखिरहनु भएको छ, यो फाल्गुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत आज बिहान 7 बजेदेखि मतदानको कार्य यो मतदान केन्द्रमा सुचारू भएको छ र हामी पृष्ठभूमिमा देख्न सक्छौँ मतदाताहरू अहिले उत्साहित भएर आफ्ना पार्टीका आफूले रुचाएको योग्य, सक्षम, कर्मठ, योग्य उम्मेदवारहरूलाई विजय गराउनको निम्ति अहिले यो मतदान केन्द्रहरूमा मतदान गरिरहनु भएको छ। र यसरी हेर्दाखेरि देशको भाग्य भविष्य यो समृद्ध नेपाल निर्माण गर्नको निम्ति आफ्ना योग्य प्रतिनिधि चुन्नको निम्ति सरकारले यो अघि सारेको फाल्गुन 21 गतिको निर्वाचन आज सम्पन्न हुन गइरहेको छ। र यसै क्रममा सिन्धुली जिल्लाका दुईवटा निर्वाचन क्षेत्रका सबै मतदान केन्द्रहरूमा अहिले बिहान 7 बजेदेखि शान्तिपूर्ण, भयरहित र निष्पक्ष स्वतन्त्र ढङ्गले मतदान भइरहेको सिन्धुलीका प्रमुख जिल्लाधिकारी स्किम श्रेष्ठले बताउनु भएको छ। र यो मतदान कार्य आज बेलुका 5 बजेसम्म सञ्चालन हुने जानकारी पाएका छौँ। सरोज।
हस्, यहाँलाई धेरै धन्यवाद। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो शङ्कर कार्की सिन्धुलीबाट। त्यहाँ भइरहेको मतदान र यो प्रक्रियाका सन्दर्भमा जानकारी गराउँदै हुनुहुन्थ्यो।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ।
हामीसँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस।